साथीहरू, छोरी मुनाको खुसी चाहने बुहारीलाई घरबाट जबरजस्ती निकालेकी दुर्गा आमाले यति बेला मुनाको विवाह जसरी भए पनि विक्कीसँगै गराउँछु भन्दै लागि परिरहेकी छिन्। आखिर किन दुर्गा आमा मुनाको विवाह विक्कीसँग गराउनका लागि मरिहत्ते गरेर लागि परिरहेकी छिन् त? अनि मुनासँगै विवाह गर्छु भनेर बसेको त्यो विक्की को हो अनि कुन उद्देश्य लिएर दुर्गा आमाको घरमा छिरेको हो त? आउनुहोस् साथीहरू, आजको भिडियोमा यसै विषयमा छोटो चर्चा गरौँ। साथीहरू, भिडियोलाई सुरु गर्नुभन्दा पहिला चाहिँ यदि तपाईँहरू पनि अब चाँडोभन्दा चाँडो राम, कमला र मुना फेरि पनि मिलेर बस्नुपर्छ र उनीहरूको जीवनमा खुसी छाउनुपर्छ भन्ने पक्षमा हुनुहुन्छ भने चाहिँ कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्न भने पक्कै पनि नभुल्नुहोला है त। हो साथीहरू, सबै सत्य कुरा थाहा पाएसँगै अब म सुध्रिएर फेरि पनि रामसँगै जीवन बिताउनुपर्छ भनेर सोचेकी मुनालाई कुनै पनि हालतमा दुर्गा आमाले रामको घर जान दिँदिनन्। त्यसपछि मुना राति सुतेकै ठाउँबाट उठेर रामको घर गइदिन्छन्। रामको घर जान मुनालाई भाउजूले पनि सहयोग गरेकी हुन्छन्। हो, त्यसैले दुर्गा आमाले मेरो छोरी रुङ्नुको सट्टा तँ यो घरबाट नै भगाउने, मलाई विश्वासघात गर्ने मान्छे फिटिकै मन पर्दैन भनेर जबरजस्ती आफ्नी बुहारीलाई त्यो घरबाट लखेटिदिएकी छिन्। बुहारीलाई मात्र नभएर अपङ्गा भएको त्यस्तो छोरोलाई समेत तँ मेरो नजरमा पहिला नै मरिसकेको थिइस्, तँ जिउँदो हुनु र मर्नुको मलाई कुनै पनि फरक पर्दैन भनेर आफ्नो छोरा बुहारीलाई त्यति धेरै तुच्छ व्यवहार गरेर घरबाट यति बेला दुर्गा आमाले निकालिसकेकी छिन्। त्यति मात्र होइन साथीहरू, उनीहरूले मुना र विक्कीको विवाहका लागि साइत हेरेर विवाहको धेरै तयारी पनि गरिसकेका छन्। तर अब चाँडोभन्दा चाँडो तिनीहरूको तयारी पनि खोलै खोला जाने भएको छ। सही सुन्नुभयो साथीहरू, जबसम्म राम जीवित रहन्छन् तबसम्म दुर्गा आमाले जति नै सुके चलाखी अपनाए पनि मुनाको विवाह विक्कीसँग हुन कुनै पनि हालतमा दिने छैनन्। अब चाँडोभन्दा चाँडो दुर्गा आमाको त्यो साम्राज्य ध्वस्त बनाएर फेरि पनि रामले मुनालाई आफ्नै घरमा फिर्ता ल्याई राम, कमला र मुना मिलेर बस्नेछन् भन्दै अहिलेका लागि चाहिँ म तपाईँहरूबाट बिदा हुन चाहन्छु।